नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विरोधी तह लगाएको सरकार समस्या समाधानमा मुखदर्शक। सडक आन्दोलनको बेवास्ता, घोटालाका काण्डले सुशासनलाई गिज्याउँदै गभर्नर नियुक्तिमा महिनाौंदेखि फोहोरी खेल।
आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी तीव्र। शुक्रबार राष्ट्रपतिले नीति कार्यक्रम प्रस्तुत गर्ने, राष्ट्रिय गौरवका आयोजना घटाउन संसदीय समितिको सुझाव।
4 दिनदेखि भारतमा पूर्व प्रधानमन्त्री भट्टराईको राजनीतिक सक्रियता। उच्च स्तरीय भेटवार्तामा ओली सरकारको आलोचना। सुदूरपश्चिमका मुख्यमन्त्री शाह पनि दिल्लीमा।
क्यानाडाको आम निर्वाचनमा सत्तारूढ लिबरल पार्टीको जित, बहुमत प्राप्त गर्ने सम्भावना न्यून, क्यानाडालाई टुक्र्याउने ट्रम्पको प्रयास कहिल्यै सम्भव नहुने प्रधानमन्त्री कार्नीको टिप्पणी।
र राजनैतिक स्वार्थ र हस्तक्षेपले खेलकुद क्षेत्र लथालिङ्ग। खेलकुद मन्त्रीको अकर्मण्यताले दशौं राष्ट्रिय खेलकुद सरेको सरे खेलाडीको भविष्यमाथि नै खेलबाड गरेको आरोप। अब समाचार विस्तारमा। राष्ट्र बैंकको प्रमुख नेतृत्व गभर्नर जस्तो पद लामो समयदेखि रिक्त हुँदा सरकारको चौतर्फी आलोचना सुरु भएको छ। सरकारले लामो समयसम्म पनि नियुक्ति गर्न नसक्नुमा बिचौलियाकै कारण रहेको आरोप समेत लाग्दै आएको छ, जसलाई गभर्नर नियुक्तिमा सरकारले गरेको ढिलाइले थप बल पुगेको छ। एक रिपोर्ट। करिब 2/3 बहुमतको शक्तिशाली सरकार हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गभर्नर नियुक्तिमा ढिलाइ गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। गभर्नर नियुक्तिको विषयमा कंग्रेस र एमाले बीच सहमति भइसकेको भनिए पनि नियुक्तिमा ढिलाइ गरेको भन्दै प्रधानमन्त्री ओलीले चर्को आलोचना खेप्नु परेको छ। विभिन्न स्वार्थ समूहको दबाव र व्यापारीहरूको चलखेलका कारण गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको आरोप समेत लागिरहेको छ। राष्ट्र बैंकको नयाँ गभर्नर नियुक्तिमा राजनीतिक सहमति भइसकेको सत्तारूढ दलकै नेताहरूले बताउने गरे पनि अर्थमन्त्रीको संयोजकत्वमा गठित सिफारिस समितिको बैठक अझै बस्न सकेको छैन। सिफारिस समिति गठन भएको महिना दिन हुन लाग्दा पनि बैठक नबसेको भन्दै असन्तुष्ट बनेका समिति सदस्य एवं पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा नै दिए। वैशाख 9 गते गभर्नर सिफारिस समितिका सदस्य पूर्व गभर्नर भट्टराईले लामो समयसम्म नियुक्तिमा अल्झाइरहँदा समितिमाथि नै प्रश्न उठेको भन्दै राजीनामा दिएका हुन्। उनले व्हाट्सएप मार्फत अर्थमन्त्री विष्णु पौडेललाई राजीनामा बुझाएको बुझिएको छ। भट्टराईले पछिल्लो समय राष्ट्र बैंकको स्वायत्ततामा हस्तक्षेप भएको भन्दै असन्तुष्टि जनाउँदै राजीनामा दिएका हुन्। पूर्व गभर्नर भट्टराईको राजीनामापछि नयाँ गभर्नर नियुक्ति प्रक्रिया थप अन्यलग्रस्त बनेको छ। नियुक्ति प्रक्रियामा राजनीतिक दलहरूको तीव्र चासो र हस्तक्षेपका कारण ढिलाइ भइरहेको आरोप सरकारले खेप्नु परिरहेको छ। गभर्नर नियुक्तिमा व्यक्तिगत, राजनीतिक, व्यावसायिक स्वार्थका कारण ढिलाइ भइरहेको अर्थविदहरूको तर्क छ, जुन निष्पक्ष रूपमा छनौट हुनुपर्नेमा राजनीतिक भागभण्डामा गरिनु दुखद भएको अर्थविदहरू बताउँछन्।
यहाँ हामी कहाँ मापदण्ड दुई खालका हुन्छन्। एउटा कानुनमा विधिमा लेखिएको मापदण्ड, त्यसलाई आवरण बनाइन्छ, तर चाहिँ त्योभन्दा भित्र चाहिँ अन्य मापदण्डहरू हुन्छन् जसमा व्यक्तिगत स्वार्थहरू लुकेका हुन्छन्, समूहगत स्वार्थ लुकेको हुन्छ। अब त्यसमा चाहिँ व्यावसायिक स्वार्थ पनि होला, राजनीतिक स्वार्थ पनि होला, दलीय स्वार्थ पनि होला। त्यो सबै स्वार्थहरूको बिचको द्वन्द्वको कारणले गर्दा निर्धारित समयमा गभर्नरको नियुक्ति हुन नसकेको।
कंग्रेस महामन्त्री गगन थापाले त सरकारको गतिलाई ट्र्याक्टरको संज्ञा दिइसकेका छन् भने नियुक्तिको विषयलाई लिएर खुलेरै आलोचना गर्ने गरेका छन्। थापाले नियामक निकायको नियुक्ति प्रकरणको विषयलाई लिएर कटाक्ष समेत गरेका छन्। बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडसम्मै छ भन्दै उनले नियुक्तिको विषयमा तीव्र असन्तुष्टि व्यक्त गर्दै आएका छन्, जसमा प्रधानमन्त्री ओलीले महामन्त्री थापालाई बिचौलिया प्रधानमन्त्रीको बेडसम्म पुगेको प्रमाण पेश गर्न चुनौती नै दिएका थिए। 2076 चैत्र 25 गतेदेखि गभर्नरको कार्यभार सम्हालेका महाप्रसाद अधिकारी 5 वर्ष कार्यकाल सकेर गत चैत्र 22 गते राष्ट्र बैंकबाट विदा भएका थिए।
त्यसयता गभर्नर पद खाली छ। मुलुकको अर्थतन्त्रको मुख्य खम्बाको रूपमा रहेका गभर्नर नियुक्ति ढिलाइले अर्थतन्त्रमा विभिन्न समस्याहरू देखिने जोखिम रहेको अर्थविदहरू बताउँछन्। कंग्रेसका सभापति शेरबहादुर देउवाको विदेश भ्रमणका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको भनिए पनि भ्रमणबाट फर्किएको करिब हप्ता दिन पुग्न लाग्दा समेत नियुक्ति प्रक्रिया अगाडि बढ्न सकेको छैन। सत्तारूढ दल कंग्रेसका सांसद रामहरि खतिवड़ाले बजेट आउन लागेका बेला गभर्नर नभएको भन्दै तत्काल गभर्नर नियुक्ति गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले बजेट अधिवेशनका बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेका असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सृजना भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्।
अहिले बजेट अधिवेशन हो। बजेट अधिवेशनको बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्।
गभर्नर नियुक्तिका लागि सरकारमाथि दबाव बढ्दै गएको अवस्थामा पछिल्लो समय भने गभर्नर चयन प्रक्रिया थप जटिल बन्दै गएको छ, जसका कारण प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेल यतिबेला आलोचनाको शिकार बनिरहेका छन्। गभर्नर नियुक्तिमा करोडौंको चलखेल भइरहेको विषय समेत छरपष्ट हुनाले बिचौलियाको भूमिका रहेको आशंकामा थप बल पुगेको देखिन्छ। राष्ट्र बैंक ऐन अनुसार गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै नयाँ गभर्नर नियुक्त हुनुपर्छ, तर राजनीतिक भागबण्डा र बिचौलियाको कोपभाजनमा पर्दा नियुक्ति प्रक्रिया झनै गिजोलिँदै गएको छ। सरकारको आर्थिक सल्लाहकार र समग्र आर्थिक क्षेत्रको नियामक निकायको निर्णायक भूमिका निर्वाह गर्ने गभर्नर पदमा समयमै नियुक्ति गर्न नसक्नु राजनीतिक हस्तक्षेप, भागबण्डाका साथै लापरवाहीको पराकाष्ठा मान्न सकिन्छ। साथै यो केवल नियुक्तिमा देखिएको ढिलाइ मात्र होइन, प्रणालीगत कमजोरीको प्रतिबिम्ब पनि हो। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ। आजको प्रतिनिधि सभा बैठकले दुई विधेयक पारित गरेको छ। आज बसेको बैठकमा सांसदहरूको छलफलपछि भन्सार विधेयक र केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पारित गरिएको हो। बैठकमा सभामुख देवराज घिमिरेले यही वैशाख 19 गते सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिने जानकारी गराउनु भएको छ।
राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 95 बमोजिम सम्वत 2082 साल वैशाख 19 गते शुक्रबारका दिन 15 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन हुने र त्यसका लागि सदनको उपस्थिति आह्वान गर्नुभएको बेहोरा अनुरोध गर्दछु। डाक्टर रामप्रसाद घिमिरे सचिव, मिति 2082 1/15।
र
माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको संविधानको धारा 95 बमोजिम।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमका लागि उपस्थित हुन सांसदहरूलाई आग्रह गर्नुभएको छ। वैशाख 19 गते दिउँसो 3 बजे संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरिनेछ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिपक्षी दलहरूले शिक्षक आन्दोलनलाई राजनीतिक प्रभावित पार्न खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले प्रमुख प्रतिपक्षी दलले शिक्षकहरूसँग जारी वार्ता प्रक्रियालाई प्रभावित पार्ने उद्देश्यले संसदभित्र राजनीति गर्न खोजेको उहाँको आरोप छ। सरकार शिक्षकहरूको जायज माग सम्बोधन गर्न तयार रहेको र शिक्षण गतिविधि नियमित बनाउन सकारात्मक प्रयास भइरहेको उहाँको दावी छ।
लाई कानुन निर्माणको तहबाट त्यहीँबाट पनि समाधान गर्न के भूमिका खेल्ने त्यो हाउसको पनि कुरा हुनसक्छ र सरकार स्वयंले सम्पादन गर्नुपर्ने वा सम्बोधन गर्नुपर्ने विषयहरू के हुन् ती विषयका बारेमा निष्कर्ष पुर्याउन, वार्तालाई निष्कर्ष पुर्याउन, समस्याको समाधान गर्न भनेर माननीय मन्त्रीज्यू दिन रात नभनी खटिरहनु भएको छ। हिजो राति पनि अबेरसम्म वार्ता भयो, तर हिजो दर्ता गरेको प्रस्ताव माननीय मन्त्रीज्यू स्वाभाविक रूपमा वार्ता प्रक्रियामा छलफलमा आज सहभागी हुनुपर्ने, व्यस्त हुनुपर्ने, त्यो समस्या समाधान गर्न पनि उत्तिकै यो सभामा पनि विषय।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले शिक्षकहरूलाई दिनैपछि बानेश्वरको किनारामा प्रदर्शन गर्दै गीत गाउने रूपमा व्यवस्थापन नगरी विद्यालय फर्किने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले शिक्षकहरू कंग्रेस, एमाले र माओवादीका मात्र नभई समग्र देशका भएको उल्लेख गर्दै शिक्षकका माग सम्बोधन गर्न सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो।
माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्। उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस् अनुरोध गर्न चाहन्छु। उहाँहरूका जायज मागहरू पुरा गर्न सरकार लागोस् र शिक्षा मन्त्री नवनियुक्त हुनुहुन्छ, यहाँ आएर त्यसको जवाफ दिने वातावरण सिर्जना होस्। अहिले बजेट अधिवेशन हो। बजेट अधिवेशनको बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्। धन्यवाद।
नेकपा माओवादीका प्रमुख सचेतक हेतराज पाण्डेले सरकार संसद र जनताप्रति जवाफदेही नभएको आरोप लगाउनु भएको छ। पाण्डेले शिक्षकहरू सडकमा आन्दोलनरत हुँदा अत्यन्त जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल गर्न सोमबारदेखि अनुरोध गर्दा पनि सरकारले नसुनेको आरोप लगाउनुभयो।
शिक्षकहरू सडकमा छन्, चिकित्साकर्मीहरू सडकमा छन्, त्यस कारणले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ छलफल गरौँ भनेर हामीले हिजोदेखि हाम्रो नियमावलीको व्यवस्था अनुसार चाहिँ अनुरोध गऱ्यौँ। आज पनि हामीले अनुरोध गऱ्यौँ। हामीले त्यसमा चाहिँ सबै प्रतिपक्षीका तर्फबाट हामीले उठेर त्यो माग पनि गऱ्यौँ, कुरा पनि राख्यौँ, तर सरकार सुन्दै सुन्दैन। के भन्छ सरकार भने यति अति महत्त्वपूर्ण चाहिँ विषयवस्तुमा शिक्षकको
प्रमुख सचेतक पाण्डेले सरकारको गैर जिम्मेवारप्रति आफ्नो ठाउँबाट आवाज उठाउन अभिभावक, विद्यार्थी र आम जनसमुदायलाई आग्रह गर्नुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका विभागहरूले सक्रियताका साथ काम गरेको भन्दै प्रशंसा गर्नुभएको छ। आज सानेपा स्थित कांग्रेस पार्टी कार्यालयमा पार्टीको विपन्न उत्थान समन्वय विभागले तयार पारेको विपन्न वर्गको पहिचान, उत्थान र विकास गर्न गराउन नीतिगत तथा कार्यक्रम सहितको प्रतिवेदन बुझ्दै विभागहरूको प्रशंसा गर्नुभएको हो। सभापति देउवाले विभागहरूको सक्रियताले पार्टीलाई गतिशील र नयाँ ऊर्जा थपेको समेत बताउनुभयो। उहाँले लामो अध्ययन, छलफल, भेटघाट र विज्ञहरूसँग भएको अन्तर्क्रियात्मक लगायतका कार्यक्रमहरूबाट प्राप्त हुने विषयवस्तुहरू पार्टीका लागि भावी रणनीतिको तर्जुमाका लागि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाली काङ्ग्रेसले गठन गरेको प्राय सबै विभागहरूले सक्रियताका साथ राम्रो काम गरिराख्नु भएको छ। विभागहरूको सक्रियताले पार्टीलाई गतिशील बनाएको छ, नयाँ ऊर्जा पनि थपेको छ। लामो अध्ययन, भेटघाट, छलफल र संवाद, विज्ञहरूसँग भएको अन्तर्क्रियात्मक लगायतका कार्यक्रमबाट प्राप्त हुने विषयवस्तु पार्टीका लागि भावी रणनीति तर्जुमाका लागि महत्त्व हुनेछन्। यसै सन्दर्भमा विभिन्न उत्थान समन्वय विभागले आफ्नो क्षेत्राधिकारभित्र रहेर सबै विषयलाई समेटेर प्रतिवेदन पेश गर्नुभएकोमा विभागका प्रमुख सदस्य र सदस्य साथीहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
सभापति देउवाले पार्टीका विभिन्न विभागबाट प्राप्त हुने सुझावहरूलाई ध्यानमा राखेर नेपालको अर्थतन्त्रले भ्याएसम्म कामहरू अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै डाँडामा बसेर लाखौं कमाउने सपना सम्भव भएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कांग्रेसको नीतिगत सुझाव प्रतिवेदन बुझ्दै उहाँले आफूले किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाउने गरेको समेत बताउनुभयो। उहाँले कुनै डाँडामा बसेर लाखौं कमाउने विषय कल्पना र सपना रहेको बताउँदै त्यो सम्भव हुने आधार भएको समेत दोहोर्याउनुभयो। महामन्त्री थापाले हरेक व्यक्तिलाई सिप र क्षमता दिएको खण्डमा उक्त सिप र क्षमताले लाखौं कमाउने सपना पूरा हुने बताउनुभयो।
मैले किर्तिपुरको डाँडा भनिसकेपछि तपाईँहरू सबैलाई चाहिँ एउटा प्रसङ्ग याद आउँछ। त्यो प्रसङ्ग कोट्याएको दिनको म छोटकरीमा सम्झन्छु मात्रै। एउटा डाँडामा बसेर 2-3 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने मेरो इमेजिनेसन कुरा मैले गरेँ, कतिलाई रमाइलो कुरा पनि भयो, तर त्यो इमेजिनेसन हो, त्यो ड्रिम हो, सम्भव छ। सम्भव केले छ? एउटा व्यक्तिलाई हातमा स्किल दियो, क्षमता दियो भने त्यो स्किल र क्षमताले त्यो सम्भव छ। किन सम्भव छ? हामी अब नलेज इकोनोमीमा छिरेका छौँ। त्यो नलेज इकोनोमीमा नेपालमा अहिले चाइनामा जन्मिएको एउटा केटाले डिप्सिक बनाएर सिलिकन भ्यालीले उसलाई अनुमोदन नगर्दा नगर्दै पनि म चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा म च्याट जिपिटीसँग म कम्पिट गर्न सक्छु भन्ने ठाउँमा पुग्दै गर्दाखेरि त्यो केले बनाएको छ? सब ठाउँमा सम्भावना नयाँ ढोका खुलेको छ।
महामन्त्री थापाले ज्ञान अर्थतन्त्रमा लाखौंलाई नयाँ अवसर आउने बताउँदै विपन्न समुदायलाई उक्त अवसरबाट वञ्चित गर्न नहुने समेत बताउनुभयो। नेपालमा राजनैतिक धरातल खस्किँदै गएका पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको भारत भ्रमणसँगै त्यहाँ उनले पाएको महत्वले चासो बढाएको छ। भारत भ्रमणका क्रममा उच्च व्यक्तित्वसँगको भेटघाटसँगै उनको राजनैतिक गतिविधिले चर्चा बटुलेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बनेको 10 महिना हुनै लाग्दा पनि औपचारिक रूपमा भारत भ्रमणको निम्तो नपाएका केपी शर्मा ओलीसँग भारतको सम्बन्ध त्यति सुमधुर हुन सकेको छैन। भारतको इच्छा विपरीत सरकारको नेतृत्व गरिरहेका ओलीसँग भारतको सम्बन्ध तिक्ततापूर्ण रहेको भाष्यका बीच पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको भ्रमणले महत्त्व पाएको छ। सुरुदेखि नै ओलीको कटु आलोचकको रूपमा देखिएका भट्टराईलाई भारतले दिएको प्राथमिकतालाई अस्वाभाविक रूपमा हेरिएको छ। प्रगतिशील नेपाली समाज समिति भारतको अधिवेशन उद्घाटनका निम्ति दिल्ली पुगेका डाक्टर भट्टराईले भारतको सत्तारूढ दल भाजपाका वरिष्ठ नेता तथा रक्षा मन्त्री राजनाथ सिंहसँग भेटवार्ता गरेका छन्। त्यस्तै भारतीय जनता पार्टीका पूर्व अध्यक्ष डाक्टर मुरली मोहन जोशी, भारतीय काङ्ग्रेसका वरिष्ठ नेता सांसद एवं पूर्व मन्त्री जयराम रमेश, जनता दल युनाइटेडका केसी त्यागी, बहुजन समाज पार्टीका सुधेन्द्र भदौरियासँग भट्टराईले भेटवार्ता गरेका छन्। त्यस्तै नेपालका लागि 4 पूर्व भारतीय राजदूत रञ्जित रे, मन्जीव सिंह पुरी, श्याम शरण र राकेश सुदलाई पनि एकसाथ भेटेका छन्। भेटमा नेपाल भारत बीचको सम्बन्धलाई बलियो बनाउने विषयमा कुराकानी भएको डाक्टर भट्टराईले बताएका छन्।
Today and yesterday we met some of the leaders and friends in India, including the Defense Minister and senior BJP leader Shri Rajnath Singh ji, and we had some sense what is going on here. And we also interacted with some of the friends, some of the political leaders of different parties, including the BJP, the Indian National Congress, and Socialist parties and others. And we interacted with some of the former ambassadors who served in Nepal.
हालै कश्मीरको पहलगाममा निहत्ता पर्यटकमाथि भएको आतंकवादी हमलाको घोर निन्दा गरेका भट्टराईले गहिरो दुःख व्यक्त गर्दै आफू भारतका जनता र सरकारको साथमा रहेको बताए। संवैधानिक समितिको अध्यक्ष भएर नयाँ संविधान निर्माणमा भूमिका खेलेको बताएका भट्टराईले संविधान सभाबाट नयाँ संविधान बनाए पनि शासनमा कमजोरी र निर्वाचन प्रणालीमा देखिएको त्रुटिले नेपालमा लगातार राजनीतिक अस्थिरता निम्त्याएको टिप्पणी गरे। पूर्व राजालाई नै भारतको एउटा तब्काले सहयोग गरिरहेको प्रसङ्गका बीच भारत भ्रमण गरेका डाक्टर भट्टराईले हरेक उच्चस्तरीय भेटमा नेपालमा भइरहेको राजावादीहरूको आन्दोलन लोकतन्त्र विरोधी नभई प्रधानमन्त्री ओली विरुद्ध रहेको बताएका थिए। नेताहरूसँग असन्तुष्ट बढेको भए पनि व्यवस्थाको विकल्प नखोजेको भन्दै भट्टराईले नेपालमा राजतन्त्र फर्काउने विषयमा आफ्नो उद्देश्य प्रष्ट पारेका छन्।
You see, after the revolution, somebody has said, I think it's Hannah Arendt or so, after the revolution, the former revolutionaries Revolutionary turned into opportunist. That happens in history. When you lose the revolutionary fervor and get co-opted in the old system and the leaders get corrupted, they can't deliver, and that way country cannot move ahead. So that is also happening in Nepal. Old parties and old leaders, which are I don't prefer for.
नेपालका सङ्घीय मन्त्रीहरूलाई नै व्यवस्था गरिरहेको अवस्थामा एउटा सानो पार्टीका अध्यक्षलाई भारतीय नेताहरूले दिएको राजनीतिक महत्त्वले उनको भ्रमणलाई सबैले चासोका साथ हेरिरहेका छन्। विद्यार्थी जीवन हुँदै जनयुद्धकालमा भारतलाई नै आफ्नो अड्डा बनाएका भट्टराई भारतकै बलमा अर्थमन्त्री र प्रधानमन्त्री बनेको आरोप छ। भारतमै पढेका र भारतले नै हुर्काएको भन्दै भारतलाई आफ्नो दोस्रो घर बनाएका भट्टराई पहिल्यैदेखि नै भारत निकट मानिन्छन्। नेपालमा सानो दल भएका कारण उनको त्यति ठूलो राजनीतिक हैसियत छैन। त्यसैले व्यक्तिगत रूपमा भट्टराईले सत्ताका लागि तत्काल केही प्राप्त गर्ने अवस्था छैन। तर सुरुदेखि नै ओलीको कार्यशैलीको आलोचना गर्दै आएका उनले भारत विरोधी छवि बनाएका प्रधानमन्त्री ओलीको विरोध गर्दा घिउ थप्ने काम भने गरेका छन्। सरकारमा रहेका ओली र शेरबहादुर देउवाले भारत रिझाउन गरिरहेको अनेक सूत्रहरू असफल भइरहँदा बाबुराम भट्टराईले उनीहरू विरुद्ध चालेको तिगडम र पकाएको खिचडीलाई अर्थपूर्ण रूपमा भने लिन सकिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारत सरकारको निमन्त्रणामा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह मंगलबार औपचारिक भ्रमणमा जानुभएको छ। भ्रमणमा जानु अघि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री शाहले भ्रमणका क्रममा सुदूरपश्चिमसँग सीमा जोडिएका जिल्लाहरूमा संस्कृति, पर्यटन, व्यापार लगायतका विषयमा छलफल हुने भए पनि कुनै सम्झौता नहुने स्पष्ट पार्नुभयो। उहाँले सुदूरपश्चिम सरकारले आगामी असोजमा गर्न लागेको लगानी सम्मेलनका विषयमा पनि छलफल हुने जानकारी दिनुभयो। उहाँले कश्मीरमा भएको आतंककारी हमलाको निन्दा गर्दै कुनै पनि किसिमको आतंककारी गतिविधि नेपाललाई स्वीकार्य नहुने बताउनुभयो।
को कुरा, कृषिको कुरा, औद्योगिकरणको कुराहरू, ऊर्जाको कुराहरू, यी सबै कुराहरू हाम्रो सुदूरपश्चिमलाई अझ समृद्धि बनाउने सन्दर्भमा हामीले हाम्रो नजिकको घनिष्ठ सम्बन्ध भएको मित्र राष्ट्रसँग स्वाभाविक रूपमा हामीले हाम्रा कुराहरू राख्ने नै छौँ। र जहाँसम्म लगानी सम्मेलनको कुरा गर्नुभएको छ, त्यसलाई पनि लगानी सम्मेलनको प्री समिटको हामी निकट निकट पनि छौँ। हाम्रो लगानी सम्मेलन असोजको 1 र 2 गते हुँदै पनि छ र स्वाभाविक रूपमा देशमा भारतमा रहेका विभिन्न उद्योगपतिहरूको पनि लगानी आओस् नेपालमा भन्ने हाम्रो चाहना।
मुख्यमन्त्री शाहले नेपाल र भारतबीच घनिष्ठ सम्बन्धका साथै ऐतिहासिक, धार्मिक र भौगोलिक सांस्कृतिक रूपमा पनि जोडिएकाले धेरै कुरा आदान प्रदानमा भ्रमण उपलब्धिमूलक हुने बताउनुभयो। प्रदेश सरकारलाई सम्झौता गर्ने अधिकार नरहेकाले भारत सरकारसँग कुनै सम्झौता नहुने पनि जानकारी गराउनुभयो। उहाँले भ्रमणका क्रममा स्थानीय सरकारबीचको सम्बन्ध सुधार हुने पनि बताउनुभयो। सर्वोच्च अदालतले अदालतको अवहेलना रिटमा नेपाली कंग्रेसका महामन्त्री गगन थापासँग लिखित जवाफ माग गरेको छ। मंगलबार अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले थापासँग लिखित जवाफ माग गरेको हो। सर्वोच्चका प्रवक्ता अच्युत कुइकलका अनुसार 7 दिनभित्र जवाफ पेश गर्न आदेश भएको हो। संवैधानिक निकायमा 52 जना पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले मुद्दा झुलाइरहेको भन्दै थापाले केही दिन अघि भाषण गरेका थिए। संवैधानिक नियुक्ति भएका पदमा समयावधि सकिने बेला भइसकेको तर पनि फैसला नगरिकन राखेको भन्दै अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई लिएर अवहेलना भएको भन्दै मुद्दा दायर भएको हो। अहिले संवैधानिक नियुक्तिको विषयमा सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। शिक्षा मन्त्री रघुजी पन्त र आन्दोलनरत नेपाल शिक्षक महासंघका प्रतिनिधिबीच आज वार्ता हुने भएको छ। सोमबार रातिसम्म भएको छलफल सकारात्मक उन्मुख रहेकाले आजको वार्ता निर्णायक हुन सक्ने बताइएको छ। गत चैत्र 20 गतेदेखि सुरु भएको शिक्षक आन्दोलन आज 28औं दिनमा पनि जारी छ। शिक्षा ऐन तथा पुराना सम्झौता कार्यान्वयन गर्न माग राख्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले संघीय संसदबाट ऐन पारित नभएसम्म आन्दोलन नरोकिने भन्दै मंगलबार नयाँ बानेश्वरस्थित निषेधित क्षेत्र नजिक प्रदर्शन गरेका थिए।
अब बाँकी समाचार। चिकित्सा शास्त्र स्नातकोत्तर तह अध्ययनरत चिकित्सक 26 दिनदेखि सडक आन्दोलनमा छन्। सरकारले निर्णय गरेको 2.5 महिना बितिसक्दा पनि आवासीय चिकित्सकले निर्वाह भत्ता पाउन सकेका छैनन्। सोमबार चिकित्सा शिक्षा आयोगको 19औं बैठकमा निजी मेडिकल सञ्चालकले सरकारले सुनिश्चित गरेको निर्वाह भत्ता दिने प्रतिबद्धता जनाए पनि कहिले दिने भन्ने ठोस निर्णय आउन सकेको छैन। आवासीय चिकित्सकको निर्वाह भत्ता दिन निजी मेडिकल कलेज सञ्चालकले प्रतिबद्धता जनाए पनि कार्यान्वयनका हकमा ठोस निर्णय नदिएको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बताउनुभयो। निजी मेडिकल कलेजले खातामा सरकारले निर्णय गरेको दिनदेखि 48,700 दरले पैसा जम्मा नगरेसम्म आन्दोलन नरोकिने आवासीय चिकित्सकको दावी छ। तर निजी मेडिकल सञ्चालकले भने आवासीय चिकित्सक शैक्षिक संस्थामा नफर्किएसम्म पैसा नदिने अडान राखेको छ। स्वास्थ्य कर्मीहरूका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले तोकिएको निर्वाह भत्ता खातामा नआएसम्म आन्दोलन जारी राख्ने अडान लिनुभएको छ। आवासीय चिकित्सक आन्दोलन देखाएर बैठकले व्यापारीका लागि सिट बढाएको समेत उहाँको आरोप छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आगामी आर्थिक वर्षदेखि 7वटै प्रदेशमा क्यान्सर, मुटु तथा जलन उपचार सेवा विस्तार गर्ने गरी सरकार अघि बढिरहेको बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटबारे प्रदेश सरकारहरूसँगको छलफलमा मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा केन्द्र, प्रदेश र स्थानीय गरी 3वटै तहको सरकारले संयुक्त रूपमा लगानी गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। क्यान्सर उपचार सेवा हाल सबै प्रदेशमा पुग्न नसकेको उल्लेख गर्दै उहाँले आगामी वर्षभित्र 7वटै प्रदेशमा विस्तार गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। हालसम्म 60वटा आधारभूत अस्पताल भवन निर्माण भइसकेको उल्लेख गर्दै मन्त्री पौडेलले जनशक्ति र आवश्यक उपकरणको अभावका कारण सेवा सञ्चालनमा चुनौती रहेको बताउनुभयो।
नीतिगत क्षेत्रमा, सुशासनको क्षेत्रमा सुधार गर्ने कुरामा सहकार्य कसरी गर्न सकिन्छ, त्यसमा हामीले चाहिँ सहकार्य गरौँ। त्यसपछि अस्पतालहरूमा हामीले चाहिँ जुनसुकै तहको अस्पताल जहाँ छ त्यो अस्पताललाई तिनटै तह मिलेर लगानी गरौँ। त्यसले चाहिँ सीमित स्रोत र सेवा क्षेत्र यसरी विस्तार गर्न सकिन्छ कि यो चाहिँ हामीले त्यसको मोडालिटी विकास गर्न खोजेको। अब त्यसपछि यो चाहिँ हामीले क्यान्सर उपचार सेवा सातै प्रदेशमा विस्तार गर्ने गरी अगाडि बढेका छौँ।
मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन आगामी आर्थिक वर्षको बजेटमा कम्तीमा 40 अर्ब रुपैयाँ विनियोजन गर्न आवश्यक रहेको समेत बताउनुभयो। देशमा आशाको सञ्चार गराउँदै शक्तिशाली सरकार बनेको 9 महिना बितिसकेको छ, तर अपेक्षित काम गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला सरकार भने भएका समस्या पनि समाधान गर्ने भन्दै सकभर दबाउने नभए रमिता हेरेर बस्ने बाटोमा अघि बढिरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा छन् भन्ने कुरा चपाउनु पर्ने अवस्था छैन। शेरबहादुर देउबाको दरिलो साथ छ, तर पनि उनी एक्लै छन्। न कर्मचारीले भनेको टेर्छन् न मन्त्रीले। यदि टेर्थे भने झन्डै एक महिनासम्म राष्ट्र बैंक गभर्नरविहीन बन्ने थिएन। सरकारमै रहेका पार्टीका नेताले मन लाग्दी बोल्दै हिँड्ने थिएनन्। 9-9 महिनासम्ममा काम देखिन्थ्यो। सडक शान्त र जनता सन्तुष्ट हुन्थे। देउबाको साथ छ, तर सरकार टिकाउन मात्र। यदि सरकारका कामप्रति देउबाको अपनत्व हुन्थ्यो भने विरोध रोक्न सक्नुपर्थ्यो। सरकार टिकाइदिएर ओलीको विरोध बढाउने र त्यसमा खेल्ने लाइनमा देउबा पनि छन्। शक्तिशाली सरकारको फुइँ लगाएर ओली देउबाले रमिता हेरेका केही विषयमा थप चर्चा गरौँ। नम्बर 1, शिक्षक सहितका सडक आन्दोलन। शिक्षकहरू सडकमा ओर्लिएको झन्डै महिना दिन पुग्दैछ। आन्दोलन पक्कै पनि आशाले ओतप्रोत भएर हुने कुरा होइन। निराशा चिर्न बनेको सरकारको यो 9 महिनामा दर्जनौं सडक आन्दोलन भएका छन्। तिनका समस्या सम्बोधनभन्दा दबाउने र हावादारीमा उडाउने प्रयत्न प्रधानमन्त्रीकै तहबाट भयो। शिक्षक आन्दोलन त्यसबाट समेत टसमस भएन। फलतः अहिले सरकार झुक्नुपर्ने अवस्था बनेको छ। मन्त्री परिषदले वार्ताको जिम्मा शिक्षा मन्त्री रघुजी पन्तलाई दिएको छ, तर प्रधानमन्त्रीले जथाभावी नबोलिदिए हुन्थ्यो भन्ने पन्तले चाहेका छन्। मध्यरातसम्म वार्ता भइरहेकै छ, तर सँगैको सत्ता सहयात्री कंग्रेसले यो प्रयास नदेखी एकोहोरो आफ्नै सरकारको विरोध गरिरहेको छ।
तर सरकारले गत 14 गते शिक्षकहरूमाथि प्रहरीद्वारा पानीको फोहोरा हान्ने, लाठीचार्ज गर्ने जस्ता जुन कार्य गर्यो त्यो निन्दनीय कार्य भयो। तसर्थ म यो सरकारको तर्फबाट राम्रो कार्य भएको छैन भन्न चाहन्छु।
नम्बर 2, दुवै पार्टीका आफ्नै रमिता। काङ्ग्रेसले सरकार राम्रोसँग नचलेको आरोप लगाउने गरेको छ। त्यस्तै लागेको भए सरकार छाड्न एमाले धम्की दिने क्रम पनि दोस्रो तहका नेतामा चलेको धेरै भइसक्यो। साँझ कङ्ग्रेस सभापतिले ओलीसँग सम्झौता गर्छन्, बिहान हुन नपाउँदै कङ्ग्रेसका प्रवक्ता नै भन्छन् सरकारको लय ठिक छैन। महामन्त्री छन् जसले कहिले प्रधानमन्त्रीकै बेडरुमसम्म बिचौलिया छिर्यो भन्छन्, कहिले अदालतको मानमर्दन गर्छन्। अनि एमालेका सांसद संसदको रोस्टमबाटै सोध्छन् के गरेको, सत्ता पक्ष हो कि प्रतिपक्ष? मूल नेतृत्वले गठजोड गरे पनि दुवै पार्टीले सरकार र समीकरणको अपनत्व लिन सकेको देखिँदैन।
हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ हामी।
कहिलेकाहीँ त यस्तो लाग्ने गर्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ।
नम्बर 3, गभर्नर नियुक्तिमा अर्को रमिता। देशको केन्द्रीय बैंक करिब एक महिनादेखि गभर्नरविहीन छ। राम्रो मान्छे ल्याउने भन्दै जनता ढाँटेका काङ्ग्रेस एमाले भागबण्डाको जन्जिरमा जकडिएका छन्। ओली देउबाले दुईपटक गभर्नर कङ्ग्रेसलाई दिने सहमति गरिसकेका छन्। देउबाले त गुणाकर भट्टलाई आशीर्वाद नै दिइसकेका विषय समेत सार्वजनिक भएका छन्। तर कामु गभर्नर नीलम ढुङ्गानाले भने प्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेलकै निर्देशनको अटेर गरेकी छिन्। गभर्नर बन्न भट्टले कार्यकारी निर्देशकबाट दिएको राजीनामा नै ढुङ्गानाले रोकिदिएकी छिन्। अर्कोतर्फ अर्थमन्त्रीकै नेतृत्वमा रहेको सिफारिस समितिको बैठक पनि बस्न सकेको छैन। समिति बाइपास गरी देउबासँग सहमति गर्न लागेपछि समितिका एक सदस्य विजयनाथ भट्टराईले राजीनामा दिइसकेका छन्। नीलम स्वयंले सरकारका कारण अर्थतन्त्र तहस नहस भएकोसम्म भन्न भ्याएकी छन्, तर सरकार गभर्नर नियुक्तिका सवालमा एक महिनादेखि रमिता हेरिबसेको छ।
अहिले बजेट अधिवेशन हो। बजेट अधिवेशनको बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्।
नम्बर 4, सुशासनको रमिता। सर्वसाधारणले दिनदिनै सुनेर कान पकाएको कुनै शब्द छ भने त्यो सायद सुशासन हुनुपर्छ। यो देशमा सुशासन जस्तो गम्भीर शब्द अहिले हावादारी गफ जस्तै बनेको छ। प्रहरी अनुसन्धानमा राज्यको हस्तक्षेप, आफू के गर्दैछु भन्नेसम्म थाहा नपाउने प्रहरी र म कहाँ छु भन्ने थाहा नपाउने गृहमन्त्री र सरकारका कारण सुशासनको शासन नभई सुशासनको रमिता देख्न थालेको 9 महिना भइसक्यो। पोखरा विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक भएको छ, तर सरकारलाई यसले छोएको छैन। सरकारलाई नै नछुने कुरामा काङ्ग्रेसले बोल्ने र उसलाई छुने कुरै भएन। सरकारको विरोध गर्ने प्रतिपक्षलाई दबाइएको छ। असन्तुष्टिमा खेल्न रमाउने माओवादी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै गलेका छन्। व्यवस्था विरोधी शङ्ख फुकिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह पनि साइजमा आएका छन्। सरकार चलेको छ, तर के का लागि र किन चल्दैछ त्यो सरकारलाई पनि थाहा छैन। काम गर्ने मुड भए सरकारका लागि अब बाधक कोही छैन, केही छैन। यो सरकारको बाधक सरकारकै छाया मात्र हो। फलतः अहिले आफ्नै छाया हेरेर डराउने अवस्थामा सरकार पुगेको छ। देश जेसुकै भए पनि रमिता हेर्नु बाहेक सरकारसँग विकल्प देखिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले सरकारलाई आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा समितिले तयार पारेको सुझावसहितको प्रतिवेदन बुझाएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले सरकारलाई आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा समितिले तयार पारेको सुझावसहितको प्रतिवेदन हस्तान्तरण गरेको हो। समितिको बैठकमा समिति सभापति ठाकुर प्रसाद गैरीले रक्षा मन्त्री मानवीर राईलाई सो प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। प्रतिवेदनमा नेपाल सरकारको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा समितिले तयार पारेको सुझाव र ध्यानाकर्षण सम्बन्धमा छलफल र सो सुझावहरू रहेका छन्। रक्षा मन्त्री मानवीर राईले राष्ट्रिय गौरवका आयोजनाहरूलाई पुनर्विचार गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले सरकारले अध्ययन गरेका राष्ट्रिय गौरवका आयोजनाहरू घटाउन जरुरी रहेको समेत बताउनुभयो।
राष्ट्रिय गौरवका आयोजनाहरू मेरो पनि मत छ, यसलाई पुनर्विचार गर्नुपर्छ, अलिकति अध्ययन गरेर हामीले घटाउनु पर्छ भने पनि घटाउँ। थुप्रो घोषणा गर्ने काम चाहिँ हुँदै नहुने होइन। हाम्रो आर्थिक अवस्थाले धान्दैन भने अनावश्यक घोषणा गरेर किन राख्ने, सक्ने मात्रै गरौँ भन्ने मेरो पनि मत छ।
मैले त्यो कुरो राखेको छु। कुनै परेकै छैन, राष्ट्रिय गौरवको आयोजना नराखी नहुने छ भने त्यसलाई राखौँ, तर थुप्रो चाहिँ राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर लथालिङ्ग राख्नुभन्दा आफूले गर्न सकिने मात्रै गर्न पाए हुन्थ्यो भनेर मेरो पनि मत छ। क्याबिनेटमा मेरो पनि त्यो आफ्नो मत छ, मैले बार बार भनिरहेको छु।
रक्षा मन्त्री राईले फास्ट ट्र्याक निर्माण भइरहेका क्षेत्रका सांसदहरूसँग छलफल गर्ने समेत बताउनुभयो।
अब आर्थिक समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अहिले आशाभन्दा बढी निराशाको सम्प्रेषण भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले निराशाको खेतीले राष्ट्र र समाजलाई कमजोर बनाउने बताउनुभयो। उहाँले यस प्रकारका प्रचारबाजीले सबैलाई खल पात्रका रूपमा चित्रण गरिरहँदा युवाहरूको जमातमा नकारात्मक प्रभाव पर्ने र मुलुक बन्दैन भनेर विदेश पलायन हुने अवस्था बढ्ने र झन मुलुक निर्माणमा समस्या थपिने बताउनुभयो। मन्त्री पाण्डेले सबै राजनीति र सामाजिक क्षेत्रमा स्वच्छ मानिसहरूको खोजी भइरहेको र अब गुणस्तरीय काम गर्नुपर्ने अवस्था रहेको स्पष्ट पार्नुभयो।
भइरहेको छ, जति छौँ हामी सबै खलपात्रको रूपमा छौँ भनेर चित्रण गर्न थाल्ने हो भने भर्खर किशोर उमेरमा भएका मानिसहरू जो 16, 17, 18, 19, 20 वर्षका छन्, उनीहरू यो देश केही बन्दैन भनेर यो देशबाट भाग्न खोज्छन्, देशबाट पलायन हुन खोज्छन्। त्यसो हो भने यो देश त झन् बन्दै बन्दैन। त्यसैले यो देशमा राम्रो पनि भइरहेको छ, लेखकहरूले राम्रो लेखिरहनु भएको छ, गायकहरूले राम्रो गाइरहनु भएको छ, राजनीतिमा पनि स्वच्छताको खोजी भइरहेको छ, स्वच्छ मानिसहरूको खोजी भइरहेको छ राजनीतिमा पनि, अरू सामाजिक क्षेत्रमा पनि त्यो।
उहाँले मुलुक संघीयतामा गए पनि बजेट बनाउने समयमा भने ओडादेखि पालिकासम्मका योजना मन्त्रालयमा बनाउने आउने भएकाले जटिलता कायमै रहेको बताउनुभयो। अब खेलकुद समाचार। देव खनालको अर्धशतक र युवराज खत्रीको शानदार बलिङसँगै रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाल ब्लूले कोर क्याम्पमा पहिलो जित हात पारेको छ। आज सम्पन्न खेलमा ब्लूले ग्रीनलाई 64 रनले पराजित गरेको हो। पहिलो खेलमा नेपाल ब्लूलाई सन्दीप लामिछानेको कप्तानीमा रहेको रेडसँग 119 रनले पराजित भएको थियो। ग्रीनको भने लगातार दोस्रो हार हो। पहिलो खेलमा येल्लोसँग ग्रीन 17 रनले पराजित भएको थियो। इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स। विक्रम सम्वत 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना राजनीति, द्वन्द्व, देशको व्यवस्था परिवर्तनका साथै केही व्यक्तिको स्वार्थका कारण सधैँ प्रभावित बन्दै आएको छ। राजनीतिमा खेल र खेलकुदमा राजनीति हुँदा खेलकुद क्षेत्र ध्वस्त त बनेकै छ नै, खेलाडीहरूको भविष्य पनि अन्धकार बनेको छ। एक रिपोर्ट।
गत वर्षको मङ्सिरमै कर्णाली प्रदेशमा भइसक्नुपर्ने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अझै अनिश्चित बन्दा नेपाली खेलकुद क्षेत्रमा नैराश्य छाएको छ। खेलकुद विकासको मेरुदण्ड रहेको राष्ट्रिय खेलकुद गर्न सिङ्गो राज्य नै लाग्नुपर्ने भए पनि नेपालमा भने ठिक विपरीत हुँदा यो प्रतियोगिता अन्यलको भुमरीमा रुमल्लिरहेको छ। खेलकुद मन्त्रालय र मन्त्रालय मातहतको राष्ट्रिय खेलकुद परिषदमा बसेका व्यक्तिको स्वार्थका कारण राष्ट्रको गौरव राष्ट्रिय खेलकुद प्रतियोगिता बारम्बार सर्दै आइरहेको छ। केही समय अगाडि नेकपा एमालेबाट राखेपका उपाध्यक्ष पदमा नियुक्त भएका ध्रुव आचार्यको राजनीतिक स्वार्थसँगै प्रतियोगिता अनिश्चित बनेको छ। खेलकुदको कार्यकारी भूमिकामा रहेको राखेपको सदस्य सचिवमा नेकपा माओवादी केन्द्र निकट टङ्कलाल घिसिङ छन्। आचार्य एमाले र खेलकुद मन्त्रालय सम्हालिरहेका मन्त्री तेजुलाल चौधरी नेपाली काङ्ग्रेसका हुन्। घिसिङलाई हटाएर मात्र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गराउने योजना बुनिरहेका मन्त्री चौधरी र आचार्यले राजनीतिक पूर्वाग्रह राखेर राष्ट्रिय खेलकुदलाई भद्रगोल बनाइरहेका छन्। अझ देशका कार्यकारी पदमा बसेर समयमा नै प्रतियोगिता गराउन दबाब दिनुपर्ने प्रधानमन्त्री नै लाजै नमानी पानीको अभावका कारण प्रतियोगिता सरेको भन्दै बेतुकको तर्क दिन पछि परेका छैनन्।
दशौं राष्ट्रिय खेलकुद यही जेठ महिनामा आयोजना हुँदै थियो। किन रोकियो भने एउटा कारण चाहिँ पानी पनि हो। होटलहरूमा पनि पर्याप्त पानी छैन। देशभरिका खेलाडी आउँछन्, देशभरिका शुभचिन्तक आउँछन्, दर्शक आउँछन्, गाइड आउँछन्,
कोच आउँछन्।
खेलाडीका कोच आउँछन्, अम्पायर आउलान्।
तीन पटकसम्म मन्त्री चौधरीले मिति सारे पनि आगामी जेठ 3 गतेदेखि 10 गतेसम्म दशौं राष्ट्रिय खेलकुद आयोजना हुने झिनो आशा थियो। तर खेलकुद मन्त्री चौधरीले नै चैत 28 गते बसेको राखेपको बोर्ड बैठकमा आधारहीन कारण देखाउँदै प्रतियोगिता नगर्ने निर्णय गरे। बोर्डका बहुमत सदस्यले असहमति जनाउँदा जनाउँदै मन्त्रीको निर्णय विरुद्ध 6 जना सदस्यले नोट अफ डिसेन्ट पत्र लेखे पनि मन्त्री चौधरी पेलेरै अघि बढे। मन्त्री चौधरीले उपाध्यक्ष आचार्यको अनुगमनको आधारमा प्रतियोगिता नगर्ने निर्णय गरेका थिए। उपाध्यक्ष स्वयं सहभागी भएको 121औं बोर्ड बैठकले जेठ 3 देखि 10 गतेसम्म दशौं राष्ट्रिय खेलकुद आयोजना गर्ने निर्णय गरे पनि पछि आचार्य स्वयंले आधारहीन तथ्य देखाएर हचुवाको भरमा प्रतियोगिता रोक्न राय दिएका थिए। अनुगमन गरेको वा नगरेको यकिन नै नभई प्रतिवेदन बुझाएका आचार्यले प्रतियोगिता गर्न नसकिने दावी गरेका थिए। दशौं राष्ट्रिय खेलकुद समयमै गर्न सङ्घीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पटक पटक निर्देशन दिएको छ। यी सबका बावजुद प्रतियोगिता गर्न नचाहेका मन्त्री चौधरी आफैसँग पनि आयोजना स्थगन गर्नुको उचित कारण छैन।
60 करोडकै भएको त्यो 25% टेन्डर आउँदाखेरि पनि लेट त्यसको स्रोत सुनिँदाको अलिकति घुमौरो पाराले आएको हो। विभिन्न कारण मैले अघि नै भन्दा त्यो खोल्न म चाहेन। विभिन्न कारणले हामी गर्न प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि हामी सकेनौँ। दबाब भन्ने कुराहरू केही कुराहरू मुख्यमन्त्रीज्यूको उपाध्यक्षजीको नआएको होइन, त्यहाँ प्रतिवेदनै पेस भएको, त्यो एउटा विषयवस्तु नै पेस भएको, मुख्यमन्त्री 2 दिन अगाडि आएर नै त्यो कुरा नभएको होइन।
कर्णाली, सुदूरपश्चिम, गण्डकीले अधिकांश खेलका लागि खेलाडीहरूको छनौट गरिसकेका छन्। बागमती र अन्य प्रदेशले छनौटका लागि सूचना प्रकाशन गरी तयारी सुरु गरेको अवस्था छ। यता विभागीय टिमले छनौट गरी नियमित प्रशिक्षण गरिरहेको अवस्था छ। राष्ट्रिय खेलकुदको इतिहासमा पहिलो पटक 60 करोडको बजेट विनियोजन र पूर्वाधार तयार हुँदा पनि समयमा प्रतियोगिता हुन सकेको छैन। त्यसैले मन्त्री चौधरीले राजीनामा दिनुपर्ने पूर्व खेलाडी तथा प्रशिक्षक समेत रहेका राखेपका बोर्ड सदस्य अञ्जन धमला बताउँछन्। नोट अफ डिसेन्ट लेखेका धमलाले राजनीतिक पूर्वाग्रह राखेर राष्ट्रिय खेलकुदलाई अन्यलमा पार्न नहुने भन्दै खेलाडीलाई निराश बनाउने काम मन्त्रीले नै गरिरहेको आरोप लगाएका छन्।
साँच्ची नै भन्नुहुन्छ भने त्यहाँ उपस्थित भएको सङ्ख्याको बहुमत सङ्ख्याले हामीले नोट अफ डिसेन्ट हो। तपाईँले दशौँ राष्ट्रिय प्रतियोगिता जुनसुकै हालतमा पनि गर्नुपर्छ, कुनै पनि कारणहरू छैनन् दशौँ राष्ट्रिय प्रतियोगिता स्थगित गर्नुपर्ने अथवा चाहिँ पोस्टपोन गर्नुपर्ने। त्यस कारणले हामीसँग बजेट छ, पर्याप्त पूर्वाधारहरू छैनन् होला, तर चाहिँ गर्न सक्ने ठाउँको पूर्वाधारहरू, गर्न मिल्ने खालका पूर्वाधारहरू छन्, त्यस कारणले गर्नुपर्छ।
केही सीमित व्यक्तिको स्वार्थका कारण प्रतियोगिता अन्यलमा पर्दा नेतृत्व नै संरक्षणमा लाग्नु असक्षमता र अकर्मण्यताको पराकाष्ठ हो। खेलाडीहरूले 2.5 वर्षदेखि तयारी गरिरहेको अवस्थामा यो आयोजना नगर्नुले खेलाडी पलायनको अवस्थालाई थप प्रोत्साहन गरेको छ। बजेट सुनिश्चित भइसकेको अवस्थामा अनेक बहाना बनाएर राष्ट्रिय खेलकुद नगर्नु दुर्भाग्य भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठको भनाइ छ। यसको जिम्मेवारी देशको नेतृत्व गरिरहेका व्यक्तिले लिनुपर्ने उनको तर्क छ।
सीमित व्यक्ति चाहिँ झुन्ड बस्ने अनि त्यसपछि पहिल्यै निर्णय गर्ने अनि त्यसपछि निर्णय गरिसकेपछि उहाँहरूलाई साक्षी राखेर निर्णय गर्ने खालको जुन खालको परिपाटी अहिले यो राष्ट्रिय खेलकुद परिषदको बोर्डमा देखिएको छ त्यो चाहिँ राम्रो चाहिँ सङ्केत चाहिँ होइन। यो मिसन 26 अन्तर्गत रहेको हाम्रो खेलाडीहरूमा जुन खालको एउटा अहिले पनि हामी देख्छौँ ट्रेनिङ ट्रेनिङ ट्रेनिङ, हामीले प्लेटफर्म भनेको त उनीहरूको जाँच हो नि त गेम भनेको, त्यो चाहिँ नआइसकेपछि हामीले जुन यो मिसन 26 अन्तर्गत रहेका एसियन गेमको लागि तयारी गरेका खेलाडीहरूमा पनि निराशा हामीले देखेका छौँ।
खेलाडीको भविष्यमाथि नै खेलवाड गरिरहेका राखेपका बोर्ड अध्यक्ष समेत रहेका मन्त्री चौधरीले यसअघि पनि थुप्रै विवादित कामहरू गरेका छन्। खेलकुदमा भाइरसकै रूपमा स्थापित भइरहेका मन्त्री चौधरीले बोर्डका केही सदस्यलाई हटाउँदा अदालतले अवैधानिक भन्दै उनीहरूलाई पुनर्स्थापना गरेको थियो। आफ्नै लगानीमा रहेको विद्यालयकी प्रधानाध्यापक रञ्जना प्रधानलाई राखेपको बोर्डमा नियुक्त दिँदा नातावादलाई प्रोत्साहन गरेका थिए। स्थानीय तहदेखि नै खेलाडीको तालिम र छनौट हुँदै ओलम्पिक जस्तै संरचनामा हुने यस बृहत प्रतियोगितामा एकैपल्ट धेरै खेलका खेलाडी र प्रशिक्षकहरूको सहभागिता रहने हुँदा राष्ट्रिय खेलकुदको महत्त्व विशेष छ। कुनै पनि ओलम्पिक, एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुदका लागि अन्तर्राष्ट्रिय प्रतियोगिता अगाडि खेलाडीले राष्ट्रिय खेलकुद मार्फत नै आफूलाई तयार गर्दछन्। तर खेलमा खेलकुदका गतिविधि भन्दा राजनीतिक खिचातानी हाबी हुँदा खेलाडीहरूले आफ्नो मेहनत देखाउने अवसर गुमाइरहेका छन् भने देशको खेल क्षेत्र लथालिङ्ग अवस्थामा पुगिरहेको छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। विरोधी तह लगाएको सरकार समस्या समाधानमा मुखदर्शक, सडक आन्दोलनको बेवास्ता, घोटालाका काण्डले सुशासनलाई गिज्याउँदै गभर्नर नियुक्तिमा महिनाौंदेखि फोहोरी खेल।
आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी तीव्र। शुक्रबार राष्ट्रपतिले नीति कार्यक्रम प्रस्तुत गर्ने, राष्ट्रिय गौरवका आयोजना घटाउन संसदीय समितिको सुझाव।
4 दिनदेखि भारतमा पूर्व प्रधानमन्त्री भट्टराईको राजनीतिक सक्रियता, उच्च स्तरीय भेटवार्तामा ओली सरकारको आलोचना, सुदूरपश्चिमका मुख्यमन्त्री शाह पनि दिल्लीमा।
क्यानाडाको आम निर्वाचनमा सत्तारूढ लिबरल पार्टीको जित, बहुमत प्राप्त गर्ने सम्भावना न्यून, क्यानाडालाई टुक्र्याउने ट्रम्पको प्रयास कहिल्यै सम्भव नहुने प्रधानमन्त्री कार्नीको टिप्पणी।
र राजनैतिक स्वार्थ र हस्तक्षेपले खेलकुद क्षेत्र लथालिङ्ग, खेलकुद मन्त्रीको अकर्मण्यताले दशौं राष्ट्रिय खेलकुद सरेको सरे खेलाडीको भविष्यमाथि नै खेलबाड गरेको आरोप। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।